साथीहरू, अनि म चाहिँ यो थाइल्यान्डमा चाहिँ पहिलोपटक यो रेल हिँड्ने यो रेलको बाटो देखेँ अब होइन, तर मैले यो पहिलोपटक यति बेला चाहिँ म भित्रबाट पनि निस्किसकेँ भित्र। अनि यहाँ पुरै जङ्गलभित्र पुरै घरहरू छ कि। Okay, thank you so much है, उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँनिर चाहिँ एकजना चाहिँ पुरै त्यसरी घाँस काट्ने अनि अर्कोजना चाहिँ यहाँ यसरी ट्र्याक्टर चलाउँदै पुरै घाँस यसरी लिएर जानु हुँदो रहेछ क्या। त्यो त पुरै धमाधम यो बाटो बन्ने कामहरू भइरहेको रहेछ कि। यहाँ माथि चाहिँ पुरै यो फ्लाइओभर बन्न लागेको रहेछ साथीहरू। अनि आजको गन्तव्य पुग्न चाहिँ अब 20 किलोमिटर बाँकी छ। आम्मामामामा, यो पोखरीमा होइन यत्रो ठुलो माछा छ भनेर कसले पत्याउँछ के? हेर्नु न कति छिटो के यसरी पुरै मार्नु हुँदो रहेछ क्या यो पोखरीमा माछा होइन। साथीहरू, अनि यति बेला चाहिँ बिहानको 5 बजेर 33 मिनट गइसकेको छ। 5:30 भएर नै 3 मिनट बढी गइसकेको छ। म चाहिँ आज रातभरि सुतेकै छैन क्या, आँखा झिमिक्क नै गरेको छैन क्या। घरि एकछिन उपन्यास सुन्दै, घरि एकछिन यताउता गर्दै होइन। यहाँनिर के के भयो आज रातभरि त्यो चाहिँ म अब एकछिन सुतेर चाहिँ भन्न लागिरहेको छु होइन। मेरो साइकल चाहिँ बेलुका चाहिँ मैले यहाँनिर राखेको थिएँ अनि अहिले चाहिँ साइकल निकालेर चाहिँ मैले यहाँनिर राखिदिएको छु। खासमा हिजो बेलुका चाहिँ यहाँबाट बिहानै जाने भन्ने जोस आइरहेको थियो अनि रातभरि नसुतेको भएर चाहिँ एकछिन पनि सुतेको छैन क्या, नसुतेको भएर चाहिँ अनि म चाहिँ यहाँ 9 बजीसम्म चाहिँ सुत्न लागिरहेको छु। पुरै यतातिर उज्यालो हुन लागिसक्यो है, रिम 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 भइसक्यो। यहाँको दाइहरू पनि उठ्नु भइसक्यो, सामानहरू केही हराउँछ भनेर म चाहिँ राति सुत्दा पनि सुतेन। यहाँ चाहिँ तल कुकुर छ कि, यो दुईवटा कुकुरले चाहिँ मलाई यति धेरै, मतलब मान्छेले धोका दिए पनि जनावरले चाहिँ धोका कहिले पनि दिँदैन भन्ने सुनेको थिएँ। त्यो चाहिँ मैले आज रातभरि महसुस गरेँ। बाँकी कुराहरू चाहिँ म उठेर भन्छु होइन। अनि मैले चाहिँ मेरो चाहिँ यहाँनिर 8 बजेर कति भने 8 बजेर 50 मिनटमा चाहिँ मैले अलार्म राखेको छु। यो चाहिँ ठ्याक्कै कति बजे, अब म कति घन्टा सुत्न लागिरहेको छु भने अब चाहिँ म 3 घन्टा 15 मिनट चाहिँ यहाँनिर म सुत्छु। अब चाहिँ मेरो सामानहरू केही पनि हराउँदैन होला होइन, किनकि रोडमा हिँड्ने मान्छे नसुतिकन त हुँदैन होइन। म 3 घन्टा 15 मिनट जति यहाँ सुत्छु यदि डिस्टर्ब भएन भने होइन। र दाइहरू पनि उठिसक्नु भइसक्यो। सो त्यही नै हो, अब चाहिँ म सुत्न लागिरहेको छु। मेरो साइकल पनि यहाँनिर निकालेको छु पर, किनकि कराउनु हुन्छ भनेर होइन। यहाँनिर कफी पनि छ। अब बाँकी कुराहरू चाहिँ म चाहिँ उठेर भन्ने छु होइन। सो म चाहिँ सुत्न लागिरहेको छु। अब चाहिँ केही पनि नहोला, मेरो सामान केही पनि नहराउला होइन। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। यति बेला म छु थाइल्यान्डको यो गाउँमा। यो गाउँको नाम तपाईँहरूलाई म भन्दैछु। म अहिले कुन चाहिँ जिल्लामा छु र यो कुन चाहिँ गाउँमा छु र म अहिले कुन चाहिँ प्रान्तमा छु भनेर तपाईँहरूलाई म एकछिनमा भन्छु। र हिजो चाहिँ म परबाट लगभग त्यस्तै 50, 60, 70 त नभनौँ, लगभग त्यस्तै 50-60 किलोमिटर जति साइकल चलाएर चाहिँ यहाँसम्म आएको होइन। मेरो लास्ट एपिसोडहरू कसले हेर्नुभयो होइन, लास्ट एपिसोडमा चाहिँ म यहाँ अगाडिको चाहिँ एउटा वातमा चाहिँ बास बस्न पुगेको थिएँ हिजो बेलुका। अनि त्यहाँबाट चाहिँ यहाँनिर पठाइदिनु भयो खाजा खानको लागि। म यहाँनिर आएँ र खाजा खाएर चाहिँ फेरि पर गएँ। त्यहाँ एकजना भिक्षुले चाहिँ मलाई दुर्व्यवहार गर्नुभयो, मतलब मेरो मोबाइल उहाँलाई मैले त्यो भाषा ट्रान्सलेट गर्दै कुराकानी गरेको, तर उहाँले चाहिँ रक्सी खानुभएको रहेछ, मेरो मोबाइल फिर्ता गर्न मान्नु भएन कि। अनि त्यसपछि त्यहाँ चाहिँ मलाई बस्नु डर लाग्यो। अनि हिजो बेलुका चाहिँ यहाँनिर आएर बसेँ। म चाहिँ हिजो रातभरि यो यहाँनिर जुन ठाउँमा मेरो साइकल छ यहाँनिर चाहिँ म बसेँ होइन। र म चाहिँ रातभरि सुतेन। बिहान म 5:30 सुत्छु भनेर सुतेको, तर मलाई 6 बजीसम्म पनि निन्द्रै लागेन क्या। अनि यति बेला चाहिँ यहाँनिरको 1 बजेर 25 मिनट गइसकेको छ। र अनि अब यहाँनिर चाहिँ म खाजा खान लागिरहेको छु। यो चिकन राइस चाहिँ यो फ्राई गरेको छ होइन, र म चाहिँ यो खान लागिरहेको छु। यो चाहिँ बानखाओ माका चाहिँ गाउँ रहेछ, यो गाउँको नाम चाहिँ। र साला लमदुवान चाहिँ यो साला लमदुवान चाहिँ यो जिल्ला रहेछ। साला लमदुवान जिल्लाको चाहिँ यो बानखाओ माका चाहिँ यो गाउँ रहेछ। मैले यो गाउँमा रहेछु। र यो चाहिँ साइकाओ प्रान्त पर्ने रहेछ। अनि तपाईँहरूले मैले यो कपाल किन यसरी यो जुरो बाँधिरहेको छ भनेर सोच्नुभयो होला। हिजो रातभरि नसुतेको भएर अनि त्यसपछि अघि नै चाहिँ मैले यहाँनिर नुहाएँ कि म त्यही 10-11 बजीसम्म सुतेछु यहाँनिर मस्त होइन, एकछिन उठ्दै एकछिन सुत्दै एकछिन उठ्दै एकछिन सुत्दै होइन। तर हिजो राति चाहिँ मलाई एकदमै धेरै नै डर लाग्यो क्या। धन्न मेरो नजिकमा चाहिँ कुकुर भएर चाहिँ होइन, यतातिर पुरै कुकुर भोगिरहेको थियो राति। अनि यतातिर त्यो एउटा कुकुर छ कि त्यो कहाँनिर गएछ, यो चाहिँ म भएकै मुनि सुतिरहेको थियो होइन। अनि अर्को एउटा कालो कुकुर छ कि कतातिर गएछ क्या त्यो कालो कुकुर, घरि यता जान्छ घरि उता जान्छ घरि उता जान्छ होइन। म घरि एकछिन यतातिर जान्छु, म घरि एकछिन भित्रतिर जान्छु। अनि राति बिहान त्यस्तै 4 बजीतिर चाहिँ मलाई वासरुम लाग्यो, वासरुमभित्र गएको म यहाँभित्र छ कि। अनि त्यहाँनिर जाँदै गर्दा चाहिँ उहाँ दाइले चाहिँ उठेर डिस्टर्ब गर्नुहुन्छ कि यस्तो डर लागिरहेको थियो होइन। अनि उहाँले चाहिँ मलाई अहिले खाएको, अहिले बिहान मैले खाएको खानाको अनि पानीको पैसा लिनु भएन कि उहाँ दाइले चाहिँ होइन। So thank you so much, खपन खप खपन खप Yeah okay bye bye yeah okay.
ขอบคุณครับ
अनि उहाँ चाहिँ दिदी हुनुहुन्छ, यहाँको साउनी दिदी हुनुहुन्छ, अनि उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। Okay bye bye. यतातिरको यो गाउँको बाटोमा चाहिँ यस्तो ठुल्ठुलो पुरै ट्रक चल्छ कि, उताबाट आइरहेछ होइन, यस्तो ठुल्ठुलो ट्रक कि होइन, हेर्नु न यार डर लाग्दो छ कि। अनि हाम्रोतिरको यतातिरको गाउँतिरको बाटोहरू चाहिँ यो हाम्रो पुरै यो मेची महाकाली राजमार्ग जस्तो छ कि, पुरै चौडा अनि एकदमै फराकिलो होइन, यति धेरै मजबुत छ कि। यस्तो यहाँको गाउँको बाटो जस्तो त हाम्रो मेची महाकाली राजमार्ग पनि छैन कि, किनकि अहिले चितवनदेखि बुटोलसम्म जाने बाटो यति धेरै चाहिँ खत्तम छ नि होइन। यतातिर चाहिँ पुरै यो रुखको खेतीहरू गर्ने रहेछन् क्या, पुरै यति धेरै बाक्लो छ रुख छ। अनि यतातिर चाहिँ पुरै काटेको रहेछन् क्या, हेर्न सक्नुहुन्छ होइन। यति बेला चाहिँ म भित्रबाट पनि निस्किसकेँ। भित्रबाट त्यस्तै 3 किलोमिटर जतिमा चाहिँ यो हाइवे निस्किन्छ होइन। यो हाइवेबाट 3 किलोमिटर जति भित्र म गएको थिएँ होइन। अनि परबाट पुरै हात हल्लाइरहनु भएको छ कि, उहाँले मलाई नै बोलाएको जस्तो लागिरहेछ। Yeah you are going to Pattaya?
Yes.
Pattaya
Every taxi come.
Taxi?
Bus station. Bus station come here.
Yeah yeah okay so good. यहाँनिर चाहिँ यसरी पुरै ब्यागहरू बोकेर चाहिँ जान।
Have iPhone.
Yeah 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 okay
My mom give to me. My mom give to me.
yeah
I want to go cooking in Pattaya.
yeah yeah
So
so say hi.
Bye.
यसरी गर्लामै आमा अङ्गालाई हाल्यो भनेर नभन्नु होला है। उहाँलाई चाहिँ मैले एकदम सम्मान गरेर भनेको होइन, किनकि उहाँ यस्तो देखिनु भएको मात्रै हो, तर हाम्रो पुरै आमा सम्मानको मान्छे हुनुहुन्छ, त्यही सोचेर मैले गरेको हो। तपाईँहरू अनर्थ नसोचिदिनु होला। मैले उहाँको उमेरै सोधेको छैन कि। How old are you?
50 up.
50 up, 53।
53. 53.
उहाँ 53 वर्षको हुनुहुँदो रहेछ, तर यति धेरै क्या पुरै इनर्जेटिक देखिरहनु भएको छ कि होइन। अनि उहाँको गाडी आउन चाहिँ अझै 20 मिनट लाग्छ अरे यहाँनिर होइन। उहाँ चाहिँ गाडी वेटिङ गरिरहनु भएको रहेछ होइन। मेरो साइकल पर नै छ, अब म यहाँबाट चाहिँ जान्छु। गाडीहरूले चाहिँ यसरी पुरै दाउराहरू बोकेर लिएर हिँड्ने रहेछ क्या। हेर्नु न कस्तो दामी मिलाएर लिएर हिँडेको छ क्या पुरै दाउरा होइन गाडीमा। अनि उताबाट म आइरहेको थिएँ, साइकल चाहिँ म यहीँनिर रोकेर चाहिँ होइन म यतातिर जान लागिरहेको छु है। म खासमा जानुपर्ने यतातिर हो होइन, तर यतातिर चाहिँ यहाँनिर चाहिँ पुरै घाँस काटिरहेको रहेछन् कि। अब मेरो मोबाइलमा डाटा छैन, नत्र म ट्रान्सलेट गरेर कुराकानी गर्थेँ होइन। यहाँनिर मैले ट्र्याक्टर देखेँ क्या, अनि यतातिर चाहिँ यसरी घाँस काट्छन् है। तपाईँलाई म घाँस काटिरहेको पनि देखाउँछु होइन। पुरै घाँस काट्ने रहेछ त्यसले होइन, अनि ट्र्याक्टरमा चाहिँ पुरै घाँस उठाउने रहेछ क्या। कति धेरै विकसित हो के। पुरै यहाँनिर यसरी घाँस काटिरहेको छन् होइन। पुरै गाडी छ त्यहाँनिर, अर्को गाडी पनि देखिरहेको छु क्या मैले। यहाँनिर पुरै यति छिटो काट्छ कि यसले त होइन। मेरो साइकल त केही पनि हुँदैन होला त्यहाँनिर। यहाँनिर सवादी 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 सवारीका हेर्न सक्नुहुन्छ होइन। नेपालमा भएको भए चाहिँ यति घाँस काट्नको लागि कति दिनभरि लाग्थ्यो, तर यहाँनिर हेर्नु त कति एकैछिनमा हानिदिरहेको छ क्या पुरै। हाल्न लागिरहनु भएको छ होइन। यसरी उठाएर चाहिँ हाल्दै हुनुहुन्छ यहाँनिर। हेर्नु न कति छिटो के। जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन, तर अझै पनि हामी त्यही कुटो कोदालोमै छौँ के।
यतातिर चाहिँ रोड बनाउने काम भइरहेको रहेछ। यसरी पुरै काम गरिरहेछन् यहाँनिर, रोड बनाइरहेछन्, रोडको मर्मतको काम चाहिँ गरिरहेको छन् यसरी। यहाँनिर बस्दै बस्दै पर पनि देखेँ मैले, यहाँ पर पनि काम गरिरहेछन्। पर चाहिँ पुरै जाम परिरहेछ। म यतातिरबाट आएको, त्यहाँ परबाट जाम खुलिरहेछ। साथीहरू, अनि आजको गन्तव्य पुग्न चाहिँ अब 20 किलोमिटर बाँकी छ। यति बेला चाहिँ 4 बजेर 15 मिनट गयो। अनि अब आज चाहिँ जति चलाइन्छ 5:30सम्म मात्रै हो होइन। अब म ठ्याक्कै त्यही 1 घन्टा 15 मिनट जतिमा चाहिँ मैले 20 किलोमिटर कभरेज गरिसक्नुपर्छ। अन्त बाटो एकदम तेर्सो तेर्सो छ, त्यही पनि हिजोको निन्द्रा पनि छ के, सुत्नु त बिहान सुत्थेँ, त्यही पनि भन्दा पनि होइन। त्यहाँ अलिकति अगाडि पेट्रोल पम्प रहेछ, त्यहाँनिर बसौँ भनेको। फेरि म यता साइडतिर आइहालेँ क्या, त्यहाँ कुकुर छ कि भन्ने डर पनि लाग्यो। अनि पानी पनि तिर्खा लागिरहेको भएर चाहिँ रोक्न खोजिरहेको थिएँ मैले होइन। पसिना त यस्तो आइरहेछ क्या, हेर्नु न। आम्मामामामा, आँखा हेर्न एकदमै गाह्रो भइरहेछ, एकदमै पिरो भइरहेछ क्या आँखा पसिनाले होइन। अनि खासमा हिजो अस्तिको दिन पनि देखिरहेको थिएँ क्या मैले यो यस्तै पोखरी माछा मारिरहेको, तर यहाँनिर चाहिँ फाइनल्ली माछा मारिरहेको भेटेँ होइन। यत्रो पोखरीमा होइन माछा मारिरहेछन् क्या यहाँको मान्छेहरू। यसरी फिस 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 फिस। आम्मामा, यो पोखरीमा यत्रो ठुलो माछा रहेछ क्या, कस्तो अचम्म क्या। यो माछा पालन गरेको क्या जस्तो लाग्यो। मेरो साइकल चाहिँ यहाँनिर राखिदिएको छु मैले। होइछ होइछ, आम्मामामामा, यत्रो ठुलो माछा रहेछ के। ओट आम्मामामामा, कस्तो डर लागिरहेको। यो पछाडिको पोखरीमा देखिरहनु भएको माछा होइन यत्रो रहेछ क्या। यो पोखरीमा होइन यत्रो ठुलो माछा छ भनेर कसले पत्याउँछ के। तर थाइल्यान्डको मान्छेहरू, या ओके, थाइल्यान्डको मान्छेहरू यो पोखरीमा माछा मारिरहेछन् के। सवादी सवादी। अनि यहाँनिर आएर चाहिँ मैले पानी पनि खाएँ। यतातिर चाहिँ घर छ है, मेरो हातमा अब यो धुनु परिहाल्यो किनकि माछा मैले छोइहालेँ, समातिहालेँ होइन। यसरी पुरै मार्नु हुँदो रहेछ क्या यो पोखरीमा माछा होइन। हेर्नु त कति कालो छ यार, कति सानो छ, तर धेरै गहिरो छ क्या। आएर भिडियो खिच्ने बित्तिकै उहाँ त पुरै जानुभयो के, माछा हाल्नको लागि प्लास्टिक लिन जानुभएको रहेछ। त्यो एउटा मात्रै माछा हातमा बोकेर झुन्ड्याएर जानुभयो क्या, प्लास्टिकमा हाल्नुभयो। Yeah, you are going going, only one, only one, only one, one one. एउटा मात्रै माछा लिएर चाहिँ जानुभयो। माछा मार्ने चाहिँ यस्तो हुँदो रहेछ। Wait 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 wait, माछा मार्ने चाहिँ यस्तो हुँदो रहेछ है। यो अलिकति तपाईँहरूलाई देखाइदिउँ न होइन। यसरी माछा मार्ने यस्तो हुँदो रहेछ। हाम्रोतिर पनि खोलामा यस्तैले माछा मार्दा हुने रहेछ है साथीहरू। यहाँनिर चाहिँ पुरै क्या यो धारो के अरे यो धागो पुरै बेरिएको रहेछ कि। Yeah yeah, okay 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 okay, खपन खाओ खपन खाओ। र म पनि जान्छु। पसिना चाहिँ मैले पुस्नै पऱ्यो यार, हातमा त धोएको थिएँ मैले। अहिले क्या मैले यहाँ खासमा भिडियो खिच्ने बेलामा चाहिँ यस्तो ट्रक जान्छ कि, जब मैले क्यामेरा बन्द गर्छु होइन यस्तो ट्रक जान्छ, अनि जब मैले क्यामेरा खोल्छु ट्रकै आउँदैन क्या पछाडिबाट कि, अनि कुरेर बस्नुपर्ने, तर मैले कुरेको चाहिँ छैन। त्यो त पुरै धमाधम यो बाटो बन्ने कामहरू भइरहेको रहेछ कि। यहाँ माथि चाहिँ पुरै यो फ्लाइओभर बन्न लागेको रहेछ। यता मासतिर पनि जाने बाटो रहेछ। यो चाहिँ कतातिर जाने बाटो हो थाहा भएन मलाई होइन, तर मलाई चाहिँ गुगलले यतैतिर जा भनेर देखाइरहेको छ। म चाहिँ त अगाडितिर जाने हो होइन। यस्तो छ पुरै धमाधम पुरै बाटो बनाउने काम भइरहेको रहेछ। यहाँनिर चाहिँ सेफ्टी फर्स्ट भनेर लेखाएको रहेछ के। त्यो चाहिँ म यो पेट्रोल पम्पमा आइपुगेँ। यो थाइल्यान्डको आकाशमा हेर्नु न है, के हो कस्तो हेर्नु त, यो पुरै रकेट हो कि के हो मलाई थाहा भएन होइन, तर पुरै यसरी पुरै धुवाँ फाल्दै गइरहेछ कि, सायदै रकेटै हो कि जस्तो लाग्यो मलाई। तपाईँहरू एकपल्ट हेरेर कमेन्ट गर्नु होला है त, यो रकेट हो कि के हो।
साथीहरू, अनि यति बेला चाहिँ अब म आज बस्ने भनेको बुद्धिस्ट टेम्पल यहाँनिरको वातमा पुग्ने चाहिँ अब 1 किलोमिटर पनि छैन। यताबाट आएको म चाहिँ होइन। अनि यतातिर चाहिँ पुरै लोकल मार्केटहरू रहेछ क्या, यो पुरै कपडाहरू बेच्न राख्नु भएको रहेछ होइन। अनि यतातिर पुरै मान्छेहरू बस्नु भएको छ। अलिकति अगाडिबाट यो बजार जस्तो सुरु भएको पुरै लोकल मार्केट रहेछ क्या यहाँनिरको। अनि यहाँनिर चाहिँ छ कि यो वात्ताहाना नाखोन जाने सिधै रहेछ, अनि बुरीरुम जाने पनि सिधै रहेछ क्या, यहाँनिर त्यही लेखाएको छ होइन। अनि यो बान बो नाङ चिङ जाने चाहिँ यताबाट तलतिरतिर जाने रहेछ। म यहाँबाट पनि चाहिँ अगाडि बढ्दैछु। यो थाइल्यान्डमा चाहिँ पहिलोपटक यो रेल हिँड्ने यो रेलको बाटो देखिरहेको छु मैले होइन। यो ट्रकहरू गइरहेछ, सायद परबाट रेल त आएको होइन होला, परबाट तर गाडीहरू चाहिँ हिँडेको देखिरहेको छु क्या मैले धेरै नै पर होइन। सायद यो क्याम्बोडियातिर जाने रेल हुन पनि सक्छ, यसको बारेमा चाहिँ मलाई थाहा भएन। तर मैले यो पहिलोपटक चाहिँ यहाँनिर आएर चाहिँ थाइल्यान्ड आएर मैले पहिलोपटक यस्तो यो रेल हिँड्ने बाटो चाहिँ देखेको होइन। अनि आज म बस्ने भनेको यहाँनिरको बुद्धिस्ट टेम्पल चाहिँ यही नै हो। म चाहिँ भित्र छिरिसकेँ अनि साइकल लिएर हिँडिरहेको होइन। यतातिर चाहिँ कस्तो दामी रहेछ क्या, हेर्नु न, फुलबुट्टा भरेको होइन। अनि यहाँनिर चाहिँ भगवान् गौतम बुद्धको स्तूप देखिरहेको छु। म यतातिर सिधै जान लागेको, यहाँनिर पनि छ है भगवान् गौतम बुद्धको स्तूप होइन। सिधै जान लागेको, यतापट्टि साइडमा हेरेको त्यहाँनिर पर सुतेर बसिरहनु भएको भिक्षु पनि देखेँ मैले। यतातिर हेरेको त हेर्नु त कुकुरहरू त कति क्या पुरै। अब यो साइकल लिएर जान सकिँदैन, त्यही भएर म यो साइकललाई चाहिँ त्यहीँनिर छोडेँ मैले। त्यहीँनिर छोडेर म एकपल्ट कुराकानी गरिहेर्छु। म हिँड्दै जाँदाखेरि सायद कुकुरहरू नआउला। एकपल्ट कुराकानी गरिहेर्छु उहाँसँग, उहाँले के भन्नुहुन्छ। सातो खाइदिन्छ यार कुकुरले। कुकुरदेखि म आफै डराएर नै होला सायद होइन। तर यतातिरको कुकुरहरू त्यस्तो टोक्न आइहाल्ने चाहिँ हुँदैन, तर झम्टिने चाहिँ हुन्छ क्या। झम्टिने चाहिँ कुकुरको पुरै जातै हो होइन। Yeah. Tomorrow I'm going to Cambodia and I need one night stay. Today I stay in this what? Yeah, I'm trying to around the world in bicycle. I'm from Nepal, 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 Nepal.
อันนี้ โอเค
Yeah, this bicycle and I'm trying to around the world. मेरो इङ्ग्लिस पनि यस्तै यस्तै छ, कच्चा छ।
You speak Thai เอง Speak Thai.
Yeah yeah, สวัสดี ขอบคุณครับ ขอบคุณครับ Only three word and I do Thai language, but I do not understand in Thai language.
โอเคโอเคโอเค โอ้โอ้ โอเค
मेरो इङ्ग्लिस पनि एकदम खत्तम छ। Yeah.
You จะมาอะไรนะในเดย์เหรอ จะมานอนนี่เหรอพูดง่ายๆ
Yeah, สวัสดี Yeah, สวัสดี Nepal, Nepal. I'm from Nepal, Nepal, and I'm trying to around the world in bicycle. Yeah, I'm trying to around the world in bicycle. Tomorrow I'm going to Cambodia and Cambodia to Vietnam to Laos and back to Thailand and I'm going.
ก็มาตั้งแต่เวียดนามลาวกัมพูชาเข้าไทยจะมาพักขอพักคืนหนึ่งเที่ยววัดขอเที่ยววัดตอนนี้
And I need one night today. I stay in this one. Okay. साथीहरू, अनि उसले मलाई त होइन पुरै यो प्रतीक्षालयमाको सुत भनेर देखाइरहेको कि। अनि मैले भने यहाँनिर लामखुट्टे धेरै आउँछ, अनि बाहिर सुत्न गाह्रो हुन्छ भने यत्तिकै देखाइदिएँ मैले होइन, इसारा गरेर। अनि उसले फ्यान छ, फ्यान दिन्छु भन्ने कुराकानी गरेँ, के दल्ने औषधि पनि छ जस्तो कुराकानी गरेँ। अनि मैले अरू वातहरूमा, अरू बुद्धिस्ट टेम्पलमा चाहिँ रुममै सुत्ने गरेको छु भनेर मैले अस्तिको दिन बसेको जुन ठाउँमा म 4 रात बसेँ, 4-5 रात बसेँ, त्यहाँनिरको रुमको चाहिँ मैले फोटो देखाइदिएँ। अनि त्यसपछि उसले चाहिँ यहाँनिर आगो तापिरहेको उसको साथीलाई चाहिँ, सायद ऊभन्दा अलिक सिनियर हुनसक्छ होइन, अनि उसँग चाहिँ कुराकानी गरेँ। अनि त्यसपछि उहाँले चाहिँ यता रुममा गएर सुताइदियो भनेर भनिसके पछाडि अनि मलाई चाहिँ यो रुममा चाहिँ पठाइदिनु भएको छ होइन। अनि मैले चाहिँ साइकल पनि लिएर आइसकेँ। अब सायद मलाई केही भएन भने थाइल्यान्डमा चाहिँ मेरो अन्तिम दिन हुन्छ होइन। साथीहरू, यहाँ खाना दिन्छन् भनेको खाना अझै आइपुगेको छैन, बाहिर छन् त उज्यालो नै छ। अनि मैले चाहिँ भित्र ओढ्ने ओछ्याउने मिलाएँ, स्लिपिङ ब्याग मिलाएँ। अनि यो चाहिँ मलाई अस्तिको दिन म 4 रात बसेको त्यहाँनिर बुद्धिस्ट टेम्पलबाट चाहिँ त्यहाँको साथीले मलाई यो थाइल्यान्डको चक्लेट भनेर दिएको थियो होइन, बनाएको चक्लेट। अनि मैले हिजो खाएन, अनि अहिले चाहिँ म खान लागिरहेको छु, एकदम धेरै भोक लागिरहेको छ। खासमा नुहाउन जाउँ भनेर भनेको, नुहाउन जाने सुद्धा नि इनर्जी आएन क्या। अनि त्यही भएर म यो दुईवटा चाहिँ खाएर चाहिँ जाँदैछु नुहाउनको लागि। तर एकदमै मिठो हुन्छ यो, एकदम अति नै मिठो हुन्छ। नुहाउनै जाने सुद्धा इनर्जी भने क्या। आज मैले खाजा नै खाएको छैन नि त, हुन त त्यहाँबाट निस्किनै ढिलो भयो। आज मैले बिहान केही पनि खाएन कि। साथीहरू, अनि यति बेला चाहिँ मेरो यहाँनिर चाहिँ खाना पनि आइपुगेको छ। मलाई चाहिँ यहाँनिर सानो दुई बोतल पानी दिनुभएको छ र यहाँनिर चाहिँ भातहरू छ, यो तरकारी रहेछ, अन्डा रहेछ, अनि यो मासु पनि रहेछ जस्तो लाग्यो मलाई, के को मासु थाहा भएन। पर चाहिँ मैले खासमा नुहाउनु चाहिँ नुहाएँ, तर पानीले मात्रै नुहाएँ, किनकि बिहान साबुनले नुहाएको नि त होइन। अनि पर यत्तिकै बसिरहेको थिएँ, त्यहाँ एकजना दाइले होइन, उहाँलाई मैले पानी मागेको थिएँ अलिकति अगाडि, तर उहाँले दिनु भएन। अनि त्यसपछि त्यो सटरै लगाइदिनु भएछ कि, तपाईँलाई भोलिको भिडियोमा म देखाउँछु होइन। अनि उहाँले चाहिँ मलाई खाँदै गर्दाखेरि तपाईँलाई खाना पर्याप्त छ भनेर सोध्नुभयो, उहाँले नै दिनुभएको मलाई खाना होइन। अनि म तपाईँलाई पुगेन भने भन्छु भनेर भनेको होइन, तर अनि उहाँले चाहिँ यो उतातिर गएर चाहिँ यो पुरै चिकन पनि ल्याइदिनु भयो कि। अनि यहाँनिर चाहिँ वाइफाईको पासपोर्ट पनि दिनुभएको छ। अघि नै चाहिँ मिल्दैन भन्दै हुनुहुन्थ्यो, तर उहाँलाई मैले भनेँ म चाहिँ यस्तो वातहरूमा बस्दै पछि युट्युबमा भिडियो अपलोड गर्दै आइरहेको छु, अनि त्यही आशले तपाईँलाई भनेको भनेर मैले भनेँ। अनि उहाँले चाहिँ मलाई हानिदिनु भएको छ अहिले चाहिँ। Okay, thank you so much, thank you so much. खपन खाऊ। सो उहाँ चाहिँ चोट खाइरहनु भएको छ। उहाँ मान्छे त होइन कति धेरै मनकारी हुनुहुँदो रहेछ कि। अनि उहाँलाई मैले भनेँ, तपाईँलाई थाहा छ भगवान् गौतम बुद्ध कहाँ जन्मेका हुन् भनेर। अनि उहाँले नेपाल पनि भन्नुभयो। अनि उहाँलाई मैले नेपाल भ्रमणको लागि निमन्त्रणा पनि दिएको छु। ए कुकुरको त साथ त खाने यार। अनि उहाँलाई मैले के भने भने मलाई आज यहाँ सुत्नको लागि एकदम डर लागिरहेको छ भने। अनि उहाँले चाहिँ साइकल लिएर आऊ, आज यहीँनिर पर नै सुत, सबै सामान लिएर आऊ, म तिम्रो आज हेरचाह गर्छु भनेर भनेका छन् कि भन्नुभएको छ कि उहाँले होइन। सो उहाँलाई धेरै धेरै धन्यवाद। म साइकल लिएर जान्छु उता, सामान सबै। यहाँ एकजना बुढो मान्छे छन् कि, अहिले मैले पानी मागेको यहाँनिर बसिरहेको थिएँ, देखेको नदेखेको एउटै गरिदिरहेको क्या। मैले त्यहाँबाट हातले इसारा गरेर पानी भनेर भनेको फर्क फर्क्यो क्या। त्यही भएर उहाँसँग अलि बस्न मन लागेन मलाई। यो ढोका तानेर गइदिन्छु। साइकल यस्तो अवस्थामा छ, यहाँनिर सुतिसक्नु भएको छ। यहाँनिर मैले फ्यान ल्याएर अनि मैले यो यसमा हावा भरेर सबै रेडी गरेको, तर म यो पर लिएर जान्छु। साथीहरू, अनि आज चाहिँ म यहाँनिर सुत्दैछु। फाइनल्ली मेरो सुत्ने ठाउँ रेडी भइसकेको छ। परबाट साइकल लिएर र यो सामान लिएर आउने बेलामा चाहिँ धेरै नै गाह्रो भयो होइन। मैले साइकल चाहिँ यहाँनिर राखेको छु र आजको रात चाहिँ म यहाँनिर सुत्दैछु। यति बेला चाहिँ यहाँनिरको 8 बजिसकेको छ। अनि मलाई यहाँनिर सुत्नु भन्ने साथी चाहिँ उता जानुभएको छ है, उता नुहाउनको लागि जानुभएको छ। उहाँले भन्नुभएको छ तपाईँ आराम गर्दै गर्नुहोस्, म नुहाएर आउँछु भनेर भन्नुभएको छ होइन। बोनस फुटेज है, अघि उहाँले मलाई खाना दिन्छु भन्नुभएको थियो, अनि सोध्नुभयो okay yeah, I'm already eating. Yeah, I already fooding. Yeah, I this food.
No this.
Yeah, good. यो ट्रान्सलेट नभएपछि बुझाउनु पर्ने हुन्छ। उहाँ चाहिँ नुहाएर पनि आइसक्नुभयो। सो त्यही नै हो, यो चाहिँ बोनस फुटेज है त। Bye bye.